गैरआवासीय नेपाली सङ्घ एनआरएनए एनसीसी अमेरिका 2025-27 कार्यकालको चुनावी माहौल तात्दै गर्दा सबैको ध्यान अहिले केन्द्रीय महिला उपाध्यक्ष पदतर्फ तानिएको छ। यही सन्दर्भमा हाल एनआरएनए एनसीसी अमेरिका 2023-25 की इलेक्टेड महिला कोअर्डिनेटर सुनीता खत्रीले आगामी कार्यकालका लागि केन्द्रीय महिला उपाध्यक्ष पदमा उम्मेदवारी दिएकी छन्। सुनीता खत्रीको नेतृत्व, निष्ठा र नारी सशक्तिकरणको पर्यायवाचीको रूपमा पनि उभिँदै आउनुभएको छ। अमेरिकामा बसेर लामो समयदेखि नेपाली समुदायको सेवामा समर्पित रहेकी सुनीता खत्री केवल एक उम्मेदवार होइनन्। उनी वरिष्ठ समाजसेवी, प्रभावशाली आयोजक, संवेदनशील योजनाकार तथा सबैको हितमा काम गर्ने आत्मीय नारीको रूपमा स्थापित भएकी छन्। एनआरएनए अमेरिकाको महिला कोअर्डिनेटरको रूपमा उनको कार्यकाल उत्कृष्ट र प्रेरणादायी रह्यो। उनले महिला प्रवासीहरूको हक, सुरक्षा, सिप अभिवृद्धि र सामाजिक प्रतिष्ठाका लागि थुप्रै योजना कार्यान्वयन गरिन्। किन सुनीता खत्री महिला उपाध्यक्ष पदका लागि योग्य उम्मेदवार हुन् भन्ने विषय आज प्रश्न चिन्ह खडा भएको छ र अनुभव र प्रतिबद्धता। विगतको कार्यकालमा उनले महिला समन्वयकर्ताको भूमिकामा रहेर अमेरिकाभरि छरिएर रहेका नेपाली महिलाको आवाज बन्ने काम गरिन्। महिला हिंसा, स्वास्थ्य, आप्रवासी समस्यादेखि लिएर रोजगारी, उद्यमशीलता र नेतृत्व विकाससम्मका कार्यक्रमहरू सञ्चालन गरिन्। समाजसेवा र नेतृत्व क्षमता हुनुपर्दछ। यो क्षमता हामी सुनीतामा देख्दछौँ। उनी नेतृत्वमा पुगेपछि मात्र होइन, पहिलेदेखि नै अमेरिका र नेपाल दुवै मुलुकमा सामाजिक काममा सक्रिय रहिन्। समुदायका सुख दुःखमा पनि सहभागी हुने, युवतीहरूलाई आत्मनिर्भर बनाउने, असहायलाई कानुनी र मनोवैज्ञानिक सहायता पुर्याउने कार्यमा उनी सदैव अगाडि छन्। सबैको हितमा काम गर्ने सोच भएकी सबैकी साझा नारी, साझा व्यक्तित्व पनि हुन् उनी। र सुनीता खत्री कुनै एक गुट वा क्षेत्रको मात्र नेता होइनन्। उनी सबै राज्यका नेपालीहरूको साझा नेतृत्वका लागि उभिएकी छन्। उनको अभियान सबैको साथ, सबैको हक, सशक्त महिलामा महिला नेतृत्व भन्ने नारामा आधारित छ। सुनीता खत्रीको भिजन मिसन के हो त? प्रवासी नेपाली महिलामा सामाजिक, आर्थिक र नेतृत्व क्षमतामा सशक्त बनाउँदै एनआरएनएलाई समावेशी, प्रभावकारी र समर्पित सङ्घका रूपमा स्थापित गर्नु मिसनको रूपमा रहेको छ। उनको प्रवासी नेपाली महिलाको आवाज बुलन्द बनाउने, महिला र परिवारका मुद्दामा राज्य र सङ्घीय सरकार समक्ष प्रभावशाली पैरवी गर्ने, महिला उद्यमशीलता र आत्मनिर्भरता प्रवर्धन गर्ने, प्रशिक्षण, सिप विकास, माइक्रो फाइनेन्स पहुँच जस्ता कार्यक्रम सञ्चालन गर्ने, मानसिक स्वास्थ्य र घरेलु हिंसा विरुद्ध अभियान चलाउने, गोप्य सहायता केन्द्र स्थापना तथा कानुनी सहायता प्रणालीलाई सशक्त बनाउने, अमेरिकामा नेपाली महिलाको नेटवर्क विस्तार गर्ने, राज्य स्तरीय महिला समितिहरू गठन गरी प्रत्येक राज्यमा नेपाली महिलाको सङ्गठनात्मक बल निर्माण गर्ने, नेपाली युवतीहरूको नेतृत्व विकासमा योगदान दिने, छात्रवृत्ति, नेतृत्व तालिम, मेन्टोरिङ जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने। र केन्द्रीय महिला उपाध्यक्ष पदमा पुगेर सुनीता खत्रीले गर्न सक्ने मुख्य कार्यहरू महिला तथा परिवार मैत्री नीति निर्माणमा सक्रिय सहभागी, महिला सम्बन्धी कार्यक्रमहरूको बजेट सुनिश्चितता, अन्तर्राष्ट्रिय स्तरमा नेपाली महिलाको पहिचान प्रवर्धन, घरेलु हिंसा, मानव बेचबिखन र आप्रवासन समस्यामा परेका महिलाको उद्धार र संरक्षण, महिलाको स्वास्थ्य, शिक्षा र वित्तीय पहुँचमा सहजता ल्याउने प्रयास आदि। समुदायले किन भव्य मतले जिताउनुपर्छ सुनीता खत्रीलाई? उनी राजनीतिक नभई सेवामूलक सोचकी उम्मेदवार हुन्। सबै समुदाय, वर्ग, क्षेत्रका महिलाको समन्वयकारी नेतृत्व दिने क्षमतावान छविकी महिला हुन्। उनी चुनाव जितेर मात्र होइन, हरेक जिम्मेवारीमा रहँदा समाजलाई नाफा दिने कार्यकारी नेता हुन्। उनका विचार, कार्यक्रम र दृष्टिकोणले एनआरएनए अमेरिका अझ समावेशी, पारदर्शी र परिणाममुखी बन्नेछ। आज सुनीता खत्री जस्तो कर्मशील, समझदार, हृदयदयी र दूरदर्शी महिला नेतृत्वलाई भव्य मतले विजयी बनाउनु हाम्रो कर्तव्य हो। यो केवल एक व्यक्तिको जित होइन, यो सम्पूर्ण प्रवासी नेपाली महिलाको आवाज, आत्मविश्वास र पहिचानको जित हुनेछ।
एनआरएनए अमेरिकालाई सही दिशा र सशक्त नेतृत्व दिने चाहना छ भने सुनीता खत्रीलाई केन्द्रीय महिला उपाध्यक्ष पदमा विजयी बनाऊ। अभियान सुनीता खत्रीको नेतृत्वमा, सबैको समावेशी सहभागिता, समृद्ध एनआरएनए अमेरिका।